समाचारमा पुनः स्वागत छ। बाराको निजगढमा बनाउन लागि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको चार किल्ला निर्धारणको काम सकिए पनि निर्माण कार्यले गति लिएको छैन। चार किल्लाभित्र रहेका बस्ती र जग्गाको विषयमा उत्पन्न विवाद समाधान गर्न नसक्दा निर्माण कार्यमा ढिलाइ भएको हो।
बारामा निर्माण हुने अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि पूर्वमा बकैया खोला, पश्चिममा पसाहा खोला, उत्तरमा महेन्द्र राजमार्ग र दक्षिणमा कोल्बीसम्म चार किल्ला सीमा निर्धारण गरिएको छ। विमानस्थलका लागि 11,875 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ, जसमध्ये करिब 110 बिघा निजी स्वामित्वको जग्गा रहेको छ भने बाँकीमा ऐलानी र राष्ट्रिय वन क्षेत्र छ। निजी जग्गा अधिग्रहणका लागि यस आर्थिक वर्षमा 1 अर्ब 24 करोड रुपैयाँ विनियोजन भएको र अधिग्रहणको कार्य समेत सुरु भएको विमानस्थल निर्माण आयोजनाले जनाएको छ।
जग्गा अधिग्रहणको प्रक्रिया चाहिँ सुरु भएको छ। त्यसको लागि हामीले यो निजी स्वामित्वमा रहेका घर टहराहरूको अधिग्रहण गर्ने सम्बन्धमा सूचना प्रकाशित गरेर अहिले चाहिँ मुआब्जा निर्धारण गर्ने क्रममा चाहिँ हामी रहेका छौँ।
जग्गाको बदलामा जग्गा नै पाउनुपर्ने स्थानीयको अडानका कारण विमानस्थलको कामले भने गति लिएको छैन।
अहिलेदेखि होइन, 2-4 वर्ष 5 वर्ष पहिलेदेखि पनि हाकिमहरू यसो आइरहेछ, सोधिरहेछ, बुझिरहेछ। र हाम्रो दुईटा के छ भने जस्तै अब फास्ट ट्र्याक हामी भनेका छौँ।
जग्गा प्राप्ति ऐनमा व्यवस्था भएको अनुसार नै हामीले उचित चाहिँ हामीले मूल्याङ्कन गरेर मुआब्जा वितरण गर्ने पक्षमा हामी रहेका छौँ।
विमानस्थल निर्माण क्षेत्रभित्रै पर्ने वनको जग्गामा रहेको टाङ्गिया बस्ती पनि अर्को समस्याको रूपमा देखिएको छ।
जुनसुकै पार्टीको मन्त्रालय भए पनि, मन्त्री भए पनि हामीलाई त्यो आश्वासन बारम्बार दिइरहेछ। अस्ति मात्रै हामी पनि पुगेर आएका हौँ। अस्ति पुगेर आउँदाखेरि पनि त्यही नै भनिरहेछ कि तपाईँहरूको व्यवस्था नभइकन यहाँ एयरपोर्ट बन्दैन।
अप्रिल 2012 देखि निर्माण आरम्भ भई 2015 सम्म सञ्चालनमा आउने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सरकारको पहिलो प्राथमिकताको परियोजना हो। विमानस्थल सरकारले बनाउने वा विदेशी कम्पनीलाई दिने भन्ने विषयलाई लिएर उत्पन्न विवादले ढिलाइ भएको विमानस्थल अहिले नेपाल सरकारले बनाउने पक्का भए पनि जग्गा अधिग्रहणको प्रक्रियामा भने सरकार सुस्त देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।